पाइन्सल्याण्ड अंग्रेजी स्कूल एलुमनाई संगठन द्वारा विद्यार्थी पुनर्मिलन कार्यक्रम साथै शिक्षक दिवस पालन गरियो। लामाहट्टा क्षेत्रमा 1981 सालमा स्थापना गरिएको पाइन्सल्याण्ड अंग्रेजी स्कूलका पूर्व विद्यार्थीहरूको पहलमा हिजो एक विशेष कार्यक्रम विद्यार्थी पुनर्मिलन एवं शिक्षक दिवस कार्यक्रम भव्यताका साथमा पालन गरियो। लामाहट्टा स्थित भवनमा आयोजित उक्त कार्यक्रमलाई भूतपूर्व छात्र एवं लामाहट्टा उच्चतर माध्यमिक विद्यालयका वर्तमान शिक्षक प्रभारी त्रिदीप बस्नेतले अध्यक्षता गरेका थिए। कार्यक्रममा पाइन्सल्याण्ड अंग्रेजी स्कूलका संस्थापक किशोर कुमार राई, उनकी धर्मपत्नी तिलोत्तमा राई, शिक्षक जी डुक्पा अनि शिरिन पवित्र ठटाल मुख्य अतिथि अनि विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। अमित थापाले सञ्चालन गरेको कार्यक्रममा मुख्य अतिथि एवं विशिष्ट अतिथिहरूलाई अङ्गवस्त्र, शिरको टोपी अनि सम्मान पत्रले सम्मान गर्दै शिक्षक दिवसको रूपमा बधाई तथा शुभकामनाहरू व्यक्त गरेका छन्। र सो अवसरमा शिक्षक के के राई अथवा किशोर कुमार राईले पनि विद्यार्थीहरूको यो पहललाई धेरै मुक्तकण्ठले प्रशंसा गरेका थिए।
र सबैजनालाई मेरो नमन छ, नमस्कार। हुन्छ। र विशेष गरेर आज तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ कि यो पाइन्सल्याण्ड इङ्ग्लिस स्कुलको जो यहाँ लामाहट्टामा अवस्थित थियो समयमा, त्यसको एउटा reunion plus teachers day celebration यहाँ मनाइएको छ। र यो एउटा लामो अन्तरालमा भनौँ अब यो यस्तो खालको कार्यक्रम यहाँ मनाएको हो, जस्तो अब 30-35 वर्ष जस्तो भयो। त्यसले गर्दाखेरि जो स्टुडेन्ट यिनीहरू पनि ग्रोन अप भइसकेको छ। जो हाम्रो सानो सानो नानीहरू थियो, बच्चा थियो समयमा, यो 81देखि लिएर भनौँ अब 90को बिचमा ग्यापमा जुन चाहिँ नानीहरू यहाँ देख्नु भएको छ र उहाँहरू ग्रोन अप भइसकेर कोही राम्रो राम्रो कामतिर, कोही अब आफ्नो आफ्नो अब भनौँ अब राम्रो छ।
अहिले कस्तो लाग्दछ कि विद्यालय स्थापना भएको अहिले यत्रो है 36 समथिङ इयर्स पछि चाहिँ ती पूर्व विद्यार्थीहरूले आज एउटा सम्मान दिँदैछ।
म हजुर, त्यो चाहिँ म एकदमै भनौँ अब म अति नै हर्षित छु, साथै भनौँ अब पुरा मन भावुक भइरहेको छु भनौँ। यति बेला म यतिखेर एकदमै भावुक भइरहेको छु, किनभने यस्तो किसिमको अवसर सायदै यो भेगमा, जिल्लामै, दार्जिलिङ जिल्लामै सायद यो किसिमको विद्यार्थीहरू जो आफ्नो काम कुरोमा लागिरहेको छ, प्रायः जसो शिक्षक पेसामा छ र कोही एउटा ठुल्ठुलो कार्यहरूमा लागिरहेको छ, उहाँहरू पुनः बच्चा भएर चाहिँ एउटा टिचर्स डे सेलिब्रेसन गरेको चाहिँ यो चाहिँ एकदमै मलाई त भनौँ अब एउटा ऐतिहासिक कार्यक्रम जस्तो लाग्दैछ र म बहुत हर्षित छु, बहुत खुसी छु र गर्वान्वित पनि छु।
ती विद्यार्थीहरूलाई चाहिँ तपाईँ कस्तो सन्देश दिन चाहनुहुन्छ अब निकट भविष्यका लागि?
अच्छा, विद्यार्थीहरूलाई मेरो सन्देश यही छ कि जस्तो प्रकारले अब जुन समयमा हामीले अब तिमीहरूलाई अब मेन्टरिङ गऱ्यौँ, हामीले जुन त्यो मार्गदर्शन हामीले गऱ्यौँ, त्यो त तिमीहरूको अब भनौँ अब हामी पालन गरेर अहिले जुन यो स्थितिमा जुन चाहिँ राम्रो राम्रो एउटा पोस्टहरूमा राम्रो राम्रो जग्गाहरू ओगटेर बसेको छ समाजमा, नसक्नेहरूले चाहिँ समाज सेवा गरेर एनजिओ मार्फत या कुनै अरू सामाजिक निकायहरूबाट यसरी समाजलाई भनौँ अब सघाउ पुर्याउँदैछ र यो चाहिँ हमेसा बनिरहोस्, यस्तै नै भनौँ अब क्रम चलिरहोस् भन्ने म सन्देश दिन चाहन्छु। र समाजलाई कतैबाट न कतैबाट चाहिँ एउटा भनौँ अब राम्रो एउटा सुबाटोमा लाने काम चाहिँ हाम्रो नानीहरूले गर्नुपर्छ कि जस्तो मलाई लाग्छ।
विशेष त यहाँ नानीहरू जसले चाहिँ यो अर्गनाइज गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। विशेष उहाँहरूले जुन चाहिँ एउटा यो कदम चाल्नुभएको छ, यो चाहिँ मेरो विचारमा सायदै यो नयाँ कुरो जस्तो लाग्छ र भविष्यमा पनि यी नानीहरू, यो भाइ नानीहरूले चाहिँ गरेको कुरोहरू चाहिँ आगामी आउँदो पिँढीहरूले पनि यो ट्रेन्डलाई चाहिँ पछ्याएर मतलब यसलाई चाहिँ सिकेर उहाँहरूले पनि यस्तो कार्य गर्दै जाओस् भन्ने मलाई लागेको छ र उहाँहरूलाई अझै पनि उहाँहरूको यो कार्यक्रमको लागि चाहिँ धेरै धेरै बधाई, शुभकामना र उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। Thank you.